नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदाझै मार्केटको अपडेटको साथमा तपाईँहरूमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गर्न नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्न सक्नुहुन्छ। त्यसो गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। आज नेपाल स्टक एक्सचेन्ज अघिसम्म चलेको थिएन, भर्खरै आयो। ल, हामी लक्की रहेछौँ। म धेरैचोटि ट्राई गरेँ, अघि भर्खरसम्म वेबसाइट चलेको थिएन। आजको दिन चाहिँ वेबसाइटमा हेर्छौँ भने 7.10 अङ्कले बजार प्लस देखिन्छ, यता फेरि यो माइनस देखिन्छ। यो खास कुरो के हो, कतातिरको सही मान्ने है? यता +2 देखिएको छ, यता +7 देखिएको छ। आजको यो 15 मिनटवाला एभरेज वेटेजको रुल्सले गर्दाखेरि चाहिँ अलिकति कुन चाहिँ सही मान्ने भन्ने शङ्कास्पद छ। एनिवे, समरीबाट सुरुवात गरौँ। आज 7.10 अङ्कले बजार बढ्यो। 115वटामा बढोत्तरी भएको छ भने 135वटामा गिरावट देखियो। आज एक हिसाबले भन्यो भने बजार सर्लक्कै घटेर फेरि फर्लक्कै फर्किएको छ र क्यान्डल स्टिकको आधारमा आज हामी हेर्छौँ भने ह्याङ्गिङ म्यान टाइपको प्रकृतिको भनौँ न, ह्याङ्गिङ म्यान टाइपको चाहिँ क्यान्डल बनेको छ। यसको सङ्केत के हो, आगामी दिनमा कस्तो रणनीति लिने भन्ने चाहिँ हाम्रो अन्तिममा निष्कर्ष रहनेछ। एक लट त बजारमा राम्रै सेलिङ प्रेसर आएको थियो, त्यसपछि बजारले निरन्तर रूपमा राम्रो मुभ दिँदै अगाडि बढ्यो। बजारले आशा जगाएर छोडेको चाहिँ छ, तर एक दिनमा हौसिनुपर्ने अवस्था भने होइन। गेनर्सको लिस्टमा टिटिएल छ, सर्किट लागेको छ, समतामा सर्किट छ, सानबी, एमकेजेसी, एसएमएचएल यी गेनर्सको लिस्टमा अग्रपङ्क्तिमा देखिए। एचडिएल, त्यसै गरी एसएडिबिएल, एनएबिसी, आरएचजेसिएल र जिआरडिबिएल पनि अगाडि छन्। अन्य गेनर्समा हेर्नुहुन्छ भने सिआरबिएल, एसएपिडिबिएल, एमएफआइएल, एमएलबिएल, त्यसै गरी हजुरको एएलबिएसएल होइन, आरएलएफएल, एलइसी, जिसिएल र यी कम्पनीहरू चाहिँ आज गेनर्सतिर देखिएका छन्। बिएसडिसीमा आज नेगेटिभ सर्किट देखिएको छ भने एलयुके, जिबिएल, युएसएलबी लुजर्समा छन्। एनएसडिएल पनि लुजर्समा परेको छ। युएनएलबी, आरएफपिएलसम्मका कम्पनी लुजर्सको लिस्टमा देखिएका छन्। टर्नओभरको आधारमा शिवम, एचडिएल, एनजिपिएल, एलबिबिएल र एचआइडिसिएल पीको टप टर्नओभर देखियो। भोल्युमको आधारमा एचआइडिसिएल पी नै छ अगाडि, एसइएफई देखियो, शिवम, एनजिपिएल र सेल देखियो अगाडि। त्यसै गरी एकेपिएल, एसएडिबिएल, एलबिबिएल, निफ्रा र एसबिसिएफको पनि भोल्युम अलिकति बढी देखिएको छ। जेबिबिएल, केबिएलसम्मका कम्पनी अलिक टप भोल्युम आउने कम्पनीमा परे। यता ट्रान्जेक्सनको आधारमा शिवम, एचडिएल, एचआरएल, एनजिपिएल र निफ्रा अगाडि देखिएको छ। आज 19 अर्ब 36 करोडभन्दा बढीको टर्नओभर भएको छ। 1,70,726वटा टोटल ट्रान्जेक्सन हुँदाखेरि 321वटा स्क्रिपको बजारमा आज कारोबार भएको देख्न सक्नुहुन्छ। यो चाहिँ बजारको समरीको पक्ष रह्यो। त्यसपछि आजको दिनमा इन्डेक्स वाइज हेर्नुहुन्छ भने सबै इन्डेक्समा हरियाली नै देखिन्छ र सब इन्डेक्सको कुरा गर्दा ब्याङ्क हरियो, विकास ब्याङ्क राम्रै बढेर बन्द भएको छ, फाइनान्स फर्किएर ग्रिनमा क्लोज भयो, होटलमा करेक्सन छ, हाइड्रो इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्समा करेक्सन छ भने म्यानुफ्याक्चर र ट्रेडिङ इन्डेक्स हरियो छ भने यता micro, mutual fund, non life र अदर्समा आज करेक्सन देखियो। करेक्सन निरन्तरता पायो भन्दा भयो। अब सेक्टर वाइज सर्वाधिक बढ्नेबाट आजको सेक्टर वाइज विश्लेषणलाई अगाडि बढाउन चाहेँ। ट्रेडिङ सेक्टरको कुरा छ। ट्रेडिङमा भोल्युमसहित बढोत्तरी छ। मैले बिबिसी रिकमेन्ड गरेको थिएँ पछिल्लो समय लिने नै हो भनेर, त्यसमा पोजिटिभ नै छ। 5600 भन्दा तल लाग्छ भने स्टप लस हुन्छ। 6000 पहिलो टार्गेट, 6400 दोस्रो र 6800 चाहिँ तेस्रो टार्गेट हुन्छ। एसटिसीको करेक्सन अझै अब साइडवेज बस्छ भने एसटिसीलाई पनि नजर लगाउन मिल्छ, तर आत्तिनुपर्ने अवस्था होइन। विकास ब्याङ्कले नयाँ रेकर्ड बनायो भन्दा पनि भयो। लगभग पछिल्लो समयका हाईहरू तोड्दै नयाँ अल टाइम हाईमा विकास ब्याङ्कले ब्रेकआउट दियो भनौँ र भोल्युम पनि राम्रो आएको कारणले विकास ब्याङ्कलाई अब ब्याङ्कले चाहिँ अझ केही दिनसम्म केही रौनकता दिइरहन्छ कि यो सेक्टरमा भन्ने देखिन्छ। आज गेनर्समा एसएडिबिएल, एनएबिसी, जिआरडिबिएल लगायतका कम्पनी परे, सिआरबिएल र हामीले रिकमेन्ड गरेका तपाईँलाई पछिल्लो समय सस्ता राम्रोमा फोकस गरिरहेका थियौँ। एमएलबिएल, जिबिबिएल, जेबिबिएल जस्ता कम्पनी लिन मिल्छ भन्ने सजेसन पनि थियो भने विशेष रिकमेन्ड त हाम्रो एमडिबी र केएसबिबिएल नै रहेको थियो र एमडिबीले पनि बजारले थोरै साथ मात्रै दिने हो भने यसपटक नयाँ हाई बनाउने सम्भावना प्रबल देखिएको छ।
भोल्युम पनि बढेको छ र पछिल्लो समय लगभग यसलाई 710को लेभललाई चाहिँ ब्रेक दियो। अब 735मा हो यसको रेसिस्टेन्स, 735 60को लेभल तोड्छ यसले भने सिधा 800 टच गर्नेछ है। मुक्तिनाथ पनि अझै पनि सस्टेन भइरहेको छ र भोल्युम राम्रो आइरहेको छ। हाईमा छ 550 पुग्ने सम्भावना प्रबल देखिन्छ है यो कम्पनी। विकास ब्याङ्क अहिलेसम्म पोजिटिभ छ। फाइनान्सले अलिकति सकारात्मक सङ्केत देखाएको छ होइन, भोलिको दिनमा फाइनान्सले राम्रो मुभ दिने हो कि भन्ने सङ्केत देखिएको छ। आज पनि 2603लाई सपोर्ट मानेर फाइनान्स माथि चढेको छ होइन, बढ्ने प्रयास देखिएको छ। एमएफआइएलमा लगातार बढोत्तरी छ है, टार्गेट हिटपछि पनि नयाँ टार्गेटतर्फ उन्मुख देखियो। 679बाट फेरि माथि फर्किएर अब 775को टार्गेटतिर उन्मुख छ, फेरि पनि नयाँ बाई गर्न मिल्छ र 700को स्टप लस हुन्छ। यो बाहेक नबढेकामा बढी फोकस गर्दा अझ राम्रो होला भन्ने सल्लाह चाहिँ रहन्छ। त्यसमा एमपिएफएल, एसआइएफसी होइन जस्ता कम्पनीहरू त बाँकी नै छन्। फाइनान्स भोलिको दिनमा पोजिटिभ हुने चान्स चाहिँ बढी देखिएको छ है। सो सर्ट टर्म ट्रेडको लागि फाइनान्सलाई वाचमा राख्ने कि भन्ने सुझाव पनि रहन्छ। म्यानुफ्याक्चर फेरि पनि फर्किएको छ। एचडिएलले म्यानुफ्याक्चरलाई टक्क काँध दिएर थामेको देखिन्छ। 1472को लेभल त आइपुग्यो, यसलाई ब्रेक गर्छ भने 1600 जान्छ, नत्र करेक्सन होला जस्तो पनि ठाउँमा आइपुगेको छ। एज अ होल इन्डेक्समा पनि ख्याल गर्नु होला। जिसिआल एकदम खासै नबढेको छ भनेको थिएँ, स्टप लस 540को लिएर बाई गर्न मिल्छ भन्ने कुरा हो। प्याटर्न हेर्दाखेरि राम्रो प्याटर्न छ, स्टप लस 540को राखेर नयाँ बाई पनि गर्न मिल्छ। सोना पनि 3% बढेको छ, यो पनि स्टप लस राखेर जान मिल्छ। 545मा रेसिस्टेन्स छ। शिवम लगातार भोल्युमसहित बढ्दो क्रममा छ। 718को लेभल ब्रेकआउट दिन्छ भने नयाँ पनि तपाईँले बाई गर्न सक्नुहुन्छ अनि 800को टार्गेट हुनेछ शिवममा। त्यसै गरी अरूमा चाहिँ अब महँगो टाइपकोमा जाने कुरा भएन। सर्वोत्तम आज खासै बढेन भन्दा पनि सामान्य करेक्सन छ, यसलाई भने फेरि भोलिको लागि बाईको लागि हेर्न मिल्ने अवस्थामा देख्छु म है। म्यानुफ्याक्चर ओके छ तर स्टप लस भने बिर्सिनु भएन, बजार माथि नै पुगिसकेको छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि लगभग नेप्सेको टाइपको ह्याङ्गिङ म्यान टाइपको चाहिँ क्यान्डल फर्मेसन भएको देखिन्छ। आज एचआइडिसिएल फर्किएको छ तर सेलिङ पनि छ रेसिस्टेन्सबाट। निफ्रामा पनि खासै बढोत्तरी हुन सकेन। 318 ब्रेकआउट गर्छ भने जाने वा 290तिर 300तिर आउँदा किन्न पनि सक्छौँ हामीले यसलाई। निफ्रा र एचआइडिसिएल पी नै मेरो विशेष रिकमेन्ड हो तपाईँहरूलाई। आज पनि एचआइडिसिएल पी राम्रै बढेको छ, 229लाई ब्रेकआउट दिन्छ भने फेरि नयाँ हाई बनाउँछ भने यदि क्लोजिङ बेसिसमा 220 भन्दा तल आउँछ भने यो कम्पनीले 210देखि 14सम्म पुग्न सक्ला है, वाचमा राख्न सकियो। स्टप लस टाइटली चाहिँ 210 भन्दा तल लाग्छ भने चाहिँ सेल आउटै गर्नुपर्छ। त्यसपछि रह्यो इन्भेस्टमेन्ट पछि म्युचुअल फन्ड, नो रिकमेन्डेसन। अहिले चाहिँ अब लाभांश घोषणा गर्दै जाँदा म्युचुअल फन्डहरू सेल आउट गर्दै जाँदा राम्रो हुन्छ। होटल सेक्टरको कुरा गर्दा चन्द्रगिरी हिल्स ग्रिन मात्र भयो होइन, खासै ठुलो करेक्सन दिन मानिरहेको छैन चन्द्रगिरी हिल्सले। 1325 चाहिँ हिट गराउने हुन् कि जस्तो देखिन्छ, अरूमा भने करेक्सन छ। हजुरले भोलिको दिन पर्खेर मात्रै होटलमा थप बाइकको स्ट्राटेजी लिँदा राम्रो होला है। माइक्रो फाइनान्स रेसिस्टेन्स एरियाभन्दा तल छ है, पर्खिनु पर्ला नयाँ बाइकको लागि र तपाईँलाई राम्रो मुनाफा भएकोमा चाहिँ पार्सियल्ली प्रफिट बुक गर्न सकिन्छ अथवा सिफ्टिङको स्ट्राटेजी लिन सक्नुहुन्छ। राम्रो फाइदा भएको बेच्ने, कम बढेकोतर्फ सिफ्ट हुने। अनि स्टप लस चाहिँ तपाईँ सेट गर्नुपर्छ कुन जुनसुकै कम्पनी किनिरहँदा, किन भन्दा ठाडो बढेको छ, करेक्सन भयो भने पनि खतरा रहन्छ। यसले पनि विकास ब्याङ्कले जस्तै यो रेसिस्टेन्स तोड्छ भने पुरानो हाईको लेभल लगभग 6000को लेभल टच गर्न सक्छ। त्यो भयो भने चाहिँ केही कम्पनीहरूमा राम्रै पर्फर्मेन्स देख्न सक्छौँ। आज पनि केही कम्पनीमा त राम्रै रह्यो, समतामा प्लेयर देखिन्छ तर भोलिबाट प्रफिट बुक आउन सक्ने सम्भावना बलियो बनेको छ। 1284को लेभलमा रेसिस्टेन्स छ, आफ्टर that breakout हुन्छ भने 1398, होइन भने करेक्सन भएर फेरि पनि 1000को लेभलतिर आउला। प्लेयर स्ट्रङ हुन् भने यिनीहरूले माथि नै लैजान पनि सक्छन्, भरोसा हुँदैन, पार्सियली बुक गर्दै जानु उत्तम हुन्छ। त्यसै गरी माइक्रो फाइनेन्समा लिनुपर्ने स्ट्राटेजी त्यही रह्यो, राम्रो बढेको बेच्ने, कम बढ्दै बढेको चाहिँ सिफ्ट गर्दै जाने। हाइड्रो पावरले यो रेसिस्टेन्स ब्रेकआउट गर्न सकेको छैन पछिल्लो समय होइन। सानबीमा आइपिओ पछि लगातार बढोत्तरी चाहिँ छ, यो बाहेक अरूमा त्यस्तो धेरै राम्रो पर्फर्मेन्स रहेन। एमकेजेसीमा पनि आज राम्रै दियो है, भोल्युम चाहिँ राम्रो आएको छ। स्टप लस राखेर यसमा जान चाहिँ मिल्यो। 560को स्टप लस हुन्छ, 587को ब्रेकआउट हुन्छ भने 600देखि 620को टार्गेट हामीले राख्न सक्छौँ।
जस कम बढेकाहरूमा हेर्नुहोस्, सम्भावना बढी चाहिँ भएका कम्पनी जति पनि छ यो सेक्टरमा होइन, बढ्छ भने घट्छ पनि भन्ने कुरा चाहिँ अब यो जिबिएलबाट पनि हेर्नुहोस्, ठाडो बढेको थियो, करेक्सन पनि त्यही तरिकाले नहोला भन्न सकिँदैन, तर भोल्युम कम छ, ठुलो करेक्सन नहोला, यो लेभलसम्म आएर सस्टेन भएर बढ्छ भने फेरि राम्रै होला। हाइड्रोमा नबढेकोतर्फ लागौँ है, धेरै बढेको भन्दा पनि कम बढेको अथवा बढ्न बाँकी रहेको फोकस गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। जस्तो जिएलएच भनिरहेको छु पछिल्लो समय है, तल तल नै छ। अनि गएर हजुरको एचएचएल भन्ने कम्पनी पनि ठिकै देखिएको थियो, आज के छ अवस्था। रिटेस्ट गर्न चाहिँ लगभग 415तिर आइरहँदा वाचमा राख्न मिल्यो फेरि पनि है। लगायतका कम्पनीहरू छ, थुप्रै कम्पनी अझै पनि बाई गर्न मिल्ने अवस्थामा, तर हाइड्रो पावरले ब्रेकआउट दिन सकेन र करेक्सनले निरन्तरता पाउँछ भने अलिक ख्याल गर्नु होला, 3728को लेभलसम्म आउन सक्छ। लाइफ इन्सुरेन्सले करेक्सन लगभग सकायो कि भन्ने लाग्छ, 13,902बाट फर्कियो है, र बिस्तारै पोजिटिभ हुने प्रयास गरेको छ। त्यही लेभललाई सपोर्ट मानेर स्टप लस सेट गरेर हामी जान मिल्छ भन्ने मेरो धारणा हो। आज करेक्सन हुनेहरूमा पनि राम्रै भएको छ नि, 450बाट सिधा 430 हुँदै लगभग लगभग 417सम्म झऱ्यो एसआरएलाई है। यसरी करेक्सन भएका सपोर्ट वानमा आएका कम्पनीलाई हेर्नु पनि पर्यो अब बिस्तारै बाइको लागि। लाइफ इन्सुरेन्समा राम्रै करेक्सन भइसकेको छ। एज सेम नन लाइफमा पनि छ, सपोर्ट 1 13,202, सपोर्ट 2 13,010को लेभल हो। अब यसमा चाहिँ हामीले बाइको लागि हेर्न मिल्नेमा सानीमा जिआइसी पनि राम्रै छ, सस्तो राम्रोमै हेर्नुहोस्, धेरै महँगोमा जानु पर्दैन। एसजिआइसी भयो, एचइआई भयो होइन, आइजिआई भयो, आइजिआई पनि राम्रै छ है। यो टाइपको कम्पनी चाहिँ बाई गर्न खासै डराउनु पर्ने। 560सम्म झरेर छ आज आइजिआई पनि। एग्रेसिभ बाई गर्नुको लागि चाहिँ अझै एउटा क्यान्डलको क्लोजिङ हेर्नुपर्छ। अदर्समा केही प्रफिट बुकिङ चलेको हो कि जस्तो देखिएको छ है, र त्यसले केही निरन्तरता पाउन सक्छ 2600सम्म। एग्रेसिभ नबन्नुहोस्, पर्खिनु राम्रो हुन्छ। एनआरआइसी तपाईँको थोरै करेक्सन नै हुने हो कि जस्तो सिम्टम्समा रह्यो, लगभग 1500सम्म लगभग आउने जस्तो देखिएको छ। नहतार गर्नुहोस्, बरु पार्सियली प्रफिट बुक गर्नुहोस्। यता एचआरएलमा पनि केही प्रफिट बुकिङ चाहिँ देखिया छ, 1000सम्म यही तरिकाले नआउला भन्न सकिएन। 1000तिर आयो भने चाहिँ तपाईँ इन्ट्री सुरु गर्नु सक्नुहुन्छ सिचुएसन हेरेर। टिटिएलमा सर्किट जारी छ, एनटिसी ग्रिन मात्रै भयो भने यता एनआरएम पनि सपोर्टतिर रियाक्सन देखिएको छ। एनटिसीको पनि ट्रेन्ड लाइनलाई रियाक्सन गरेको छ अहिलेसम्म हेर्दाखेरि। जान मिल्ने चाहिँ एनटिसी देखियो भनौँ न, अनि एनआरएम पनि स्टप लस ट्रेडको लागि जान सकिन्छ। ब्याङ्किङ सेक्टरले पछिल्लो समय अलिक साथ दिन सकिरहेको छैन है। ब्याङ्किङ सेक्टर चाहिँ अलिकति करेक्सनमा देखिएको छ, करेक्सन मुडमै पनि छ, भोल्युम कुनै कुनैले थामेर भएन है, अक्षरमा गिरावट छ भनेपछि एनआइसी एसिया नै कति घट्यो होला हेर्नुहोस् त, 393, 382सम्म आउन सक्छ, 428सम्म पुगिसकेको थियो। करेक्सन छ, यो करेक्सन भइरहन्जेल चाहिँ छोडिदिनुहोस्, सपोर्टबाट पोजिटिभ रियाक्सन आएपछि मात्रै बाइको लागि हेर्नु होला। भोलिको दिन पनि ब्याङ्क एकछिन पर्खिनु राम्रो हुन्छ है, भोलिको दिन पनि ब्याङ्क चाहिँ पर्खिनु नै राम्रो हुने देखिएको छ। त्यसपछि ल सेक्टर वाइज विश्लेषणको पाटो यो रह्यो। यता बजारमा आएका बजारसँग सम्बन्धित जानकारी जोडौँ। हाइड्रोपछि विकास ब्याङ्क समूहले बनायो नयाँ रेकर्ड, पुग्यो हालसम्मकै उच्च बिन्दुमा। पछिल्लो समय विकास ब्याङ्क समूह अन्तर्गत लो क्यापमा गनिने ब्याङ्कहरूमा लगानीकर्ता बढी आकर्षित छन्। Green development bank, corporate development bank, Narayan development, Saptakoshi र सिन्धु विकास जस्ता ब्याङ्कहरूको सूचीकृत सेयर सङ्ख्या थोरै भएकाले विकास ब्याङ्क समूहको चाम बढ्दो छ। यो त त्यति यो तर्कमा चाहिँ म सहमत भइनँ है, म चाहिँ बिचसालाको यो तर्कसँग म असहमत रहेँ। किन भन्दाखेरि पछिल्लो समय यो तपाईँको विकास ब्याङ्कले नयाँ हाई बनाएको चाहिँ यो अल्ट्रा लो क्यापले गर्दा होइन, खासमा चाहिँ आज मात्रै ग्रिन भएका हुन् यिनीहरू। योभन्दा अगाडि चाहिँ तपाईँको यो टाइपको कम्पनी एमएलबिएल होइन, जिबिबिएल, मुक्तिनाथ, जेबिबिएल होइन, एमडिबी हेर्नुहोस् त लगभग सबैमा 100 पोइन्टभन्दा बढीको गेन भइसकेपछि नै आयो यो चाहिँ विकास ब्याङ्कले चाहिँ ब्रेकआउट दिएको, नत्र सम्भव थिएन लो क्यापबाट यो ब्रेकआउटको लागि चाहिँ। फाइनान्स ए सरी डिसएग्री रहेको चाहिँ जानकारी बनाएँ मैले ल। त्यसपछि अर्को जानकारी छ बिचसालामै दोहोरो अङ्कले बढेको बजार क्लोजिङ एभरेजका कारण घटेपछि लगानीकर्ता रिसाई आजै निष्कर्ष सुनाउने नेप्सेको तयारी भनेको छ।
आज दिनभर उतार चढाव रहेको शेयर बजार परिसूचक अन्त्यमा 12 अङ्कले बढेर बन्द भएको थियो, तर नेप्सेले अन्तिम 15 मिनटको क्लोजिङ एभरेज गर्दा बजार उल्टो 2.02 अङ्कले घटेको देखाइयो। दोहोरो अङ्कले बढेको नेप्से क्लोजिङ एभरेजिङका कारण घट्न पुगेपछि लगानीकर्ताले नेपाल स्टक एक्सचेन्जले एभरेजिङका लागि ठुलो प्रयोग गर्ने टुल्स विधिको विषयमा प्रश्न उठाएका छन्। सयौं लगानीकर्ताहरूले नेप्सेको अन्तिम 15 मिनटको एभरेजिङको विधि वैज्ञानिक र पारदर्शी नभएको भन्दै बजारमा नकारात्मक सेन्टिमेन्ट फैलाउने काम बन्द गर्न चेतावनी समेत दिएका छन्। मुख्य सूचक मात्र नभई नेप्सेमा कारोबारमा आएका कतिपय कम्पनीको क्लोजिङ एभरेजपछि कायम मूल्यको विषयमा पनि थुप्रैले प्रश्न उठाइरहेका छन्। नघट्नुपर्ने नेप्से परिसूचक घटेपछि कतिपय कम्पनीको मूल्यमा पनि यस्तै प्रवृत्ति देखिएपछि केही लगानीकर्ताहरूले नेप्से नेतृत्वमाथि बजार घटाउन लागेको सम्मको आरोप समेत लगाएका छन्। लगानीकर्ता एसपी चौलागाईले शङ्का व्यक्त गर्दै फेसबुकमा लेखेका छन्, 15 मिनटको एभरेजिङलाई तपाईँ के भन्नुहुन्छ? बजार घट्दा र बढ्दाको क्लोजिङ एभरेजिङ विश्वसनीय छ? त्यसैगरी नेपाल शेयर धनी सङ्घका अध्यक्ष घनश्याम पाण्डे लेख्छन्, 2.45मा 2967 भएको इन्डेक्स 3 बजे 2976मा .34 क्लोजिङ थियो। अन्तिम 15 मिनटको एभरेज 2962.13 कसरी भयो? यसमा नेप्सेले तत्काल जवाब दियोस्। हिजोको कारोबारमा पनि केही स्क्रिप्टमा चलखेल भएको पाइएको छ। अर्का लगानीकर्ता शिरोमणि पोखरेलले पनि आजको अन्तिम 15 मिनटको एभरेजिङप्रति असन्तुष्टि व्यक्त गरेका छन्। एक लगानीकर्ताले यदि 2.245 पछि मूल्य लगातार बढ्दो अवस्थामा थियो भने क्लोजिङ औसत न्यून हुनु आश्चर्यजनक देखिने बताउँछन्। यो डेटा पारदर्शिताको समस्या हो। नेप्सेले स्पष्ट प्रणाली सार्वजनिक गर्नुपर्छ। हरेक कम्पनीको क्लोजिङ मूल्य कसरी गणना भयो भनेर दैनिक डेटा सार्वजनिक गरे लगानीकर्ता विश्वस्त हुनेछन्। प्रणालीमा पुरा सुधार आवश्यक छ। रियल टाइम ट्रेडिङ सिस्टममा त्रुटिहरू छन् भन्ने सङ्केत यसले दिन्छ, उनले भने। अर्का एक लगानीकर्ताले यस विषयमा विशालासँग भने, नेपालको शेयर बजार अझै पारदर्शी, तथ्यमा आधारित र गणनात्मक ढङ्गले उत्तरदायी बन्न बाँकी छ भन्ने यसले देखाउँछ। नेप्सेको सूचक र क्लोजिङ मूल्यको गणना प्रक्रिया सार्वजनिक गर्नुपर्छ। सेबोन जस्ता नियामक संस्थाले स्वतन्त्र अडिट र विश्लेषण गराउन प्रावधान ल्याउनुपर्छ। लगानीकर्ताले व्यापक विरोध गरेपछि पनि आफ्नो प्रमुख वेबसाइटमा बजार बन्द भए लगत्तै एउटा सूचना सार्वजनिक गर्दै भनेको छ, सरकारवालाबाट आएको नेप्से परिसूचक गणना फरक परेको भन्ने विषयमा अध्ययन भइरहेको छ, बेहोरा सबैलाई जानकारी गराउँदछौँ। नेप्सेको हतार हतार यस्तो सूचना जारी गर्नुले समेत लगानीकर्ताको गुनासोमा उसको समेत घुमाउरो समर्थन रहेको देखिन्छ। नेप्सेका प्रवक्ता मुरारी पराजुलीले विशालासँग कुरा गर्दै यो विषयमा नेप्सेले अध्ययन गरिरहेको र सम्भव भएसम्म आजै यसको निष्कर्ष आउने दावी गरे। यसमा म एउटा अचम्म के लाग्यो भन्दाखेरि मलाई पनि एभरेज वेटेजको कुरा गर्दाखेरि आज त अन्तिम 15 मिनटमा त बजार त बढेको हो नि त, होइन? त्यस कारण बजार त पोजिटिभ हुनुपर्थ्यो नि त। अन्तिम 15 मिनटमा मलाई लाग्छ करेक्सन भएको छैन, अनि अन्तिम 15 मिनटको एभरेज कसरी माइनस हुनसक्छ, होइन? त्यस कारणले शङ्कास्पद आजको छ यो क्लोजिङ। यो क्यान्डल स्टिक पनि अहिले चाहिँ ह्याङ्गिङ म्यान बनेको छ, होइन? तर वास्तवमा यो ह्याङ्गिङ म्यान नबन्नुपर्ने अवस्थाको क्लोजिङ थियो आज चाहिँ, एकदम बेटर क्लोजिङ, बुलिस टाइपको क्यान्डल फर्मेसन हुने बेलामा अब नेप्सेको भनौँ न अब यो सिस्टमको मिस्टेक हो या लापरवाही हो, यसको कारणले क्यान्डलको प्रकृति नै परिवर्तन भयो क्या। यो चाहिँ एकदम गलत भएको छ। अब यदि बाई चान्स फेरि यसलाई अपडेट गराएर यी वेबसाइटहरूमा चाहिँ यो सिस्टम अनुसारको क्यान्डल बनेछ भने यो विश्लेषण अलिकति फरक पनि हुनसक्छ, होइन? यही क्यान्डलको आधारमा त अब जे छ त्यही विश्लेषण गर्नु नै परिहाल्यो। क्यान्डल चाहिँ यो टाइपको नबन्नुपर्ने हो भन्ने चाहिँ मलाई लाग्छ। अझैसम्म पनि यसमा चाहिँ त्यही देखाएको छ। नेप्सेमा चाहिँ अहिले प्लसमा देखाएछ, प्लस 7.10 है। अरू वेबसाइटले चाहिँ अपडेट गराउन सकेको जस्तो लागेन, हेरौँ, त्यही पनि चेक गरौँ, त्यसपछि हाम्रो निष्कर्ष सजिलो हुन्छ। चुकुलमा छैन। नेप्से ट्रेडिङले गर्यो कि नेप्से अल्फाको क्यान्डल पनि हेरौँ। 2971, यता छ तपाईँको 2962। नेप्से अल्फाले चार्ट मतलब क्यान्डल परिवर्तन गरेको छ। अब चाहिँ यो क्यान्डलको, यो प्रकृतिको क्यान्डललाई केही पोजिटिभ मान्न सकियो है। यो प्रकृतिको क्यान्डल खासमा बनेको छ। अब यो चाहिँ सही हो कि भन्ने लागेको छ आजको क्लोजिङको आधारमा। इभन आज खासमा प्लस नै भएर एकदम यस्तो टाइपको ह्यामर बन्नुपर्ने कि है। तर तर अहिले बनेको क्यान्डल चाहिँ केही पोजिटिभ छ। यो चाहिँ यो क्यान्डललाई केही हदसम्म पोजिटिभ मान्नु पर्यो। र अब आगामी दिनमा के स्ट्राटेजी लिने भन्ने त यो क्यान्डलको आधारमा मैले निष्कर्ष दिन्छु। दुइटै क्यान्डलको आधारमा निष्कर्ष निकाल्दा पनि केही फरक परेन, लगभग लगभग कन्क्लुजन उस्तै उस्तै खालको बन्न जान्छ। के गर्ने भन्ने सन्दर्भमा चाहिँ सेक्टर वाइज एकचोटि हेरौँ होइन, त्यसपछि हामीलाई निष्कर्षमा जान सजिलो हुन्छ। नेप्सेमा नेप्से ट्रेडिङमा पनि खासै क्यान्डल अपडेट हुन सकेन है। आज हाइड्रो पावरमा 6.54 अर्बको कारोबार भएको छ। विकास ब्याङ्क म्यानुफ्याक्चर है, भोल्युम बढी आउने नयाँ सेक्टर बनेका छन् आज। ट्रेडिङबाट सुरु गरौँ। I'm so sorry. बिबिसीमा नै भोल्युम बढी छ है, एसटिसीमा कम छ कम्पेरिटिभली। विकास ब्याङ्कमा एसएडिबिएलमा आज बढी देखियो। एलबिबिएल, एमएलबिएल, जेबिबिएल, एमएनबिबिएल, जिबिबिएल, केएसबिबिएल, एमडिबी, साइन यतिमा चाहिँ भोल्युम बढी देखिएको छ। फाइनान्स एमएफआइएलमै छ, आरएलएफएल, आइसिएफसी, प्रफेल, बिएफसी, सिएफ, जिएफसिएल, सिएसएफसिएल होइन, जिएमएफआइएल यिनै हुन् भोल्युम बढी आउनेमा। यता म्यानुफ्याक्चरमा शिवमकै छ अनि दोस्रोमा एचडिएल छ भोल्युम बढी आउनेमा है। अनि गएर यता नेप्सेमा जाउँ, इन्भेस्टमेन्ट सेक्टरमा हेरौँ। इन्भेस्टमेन्टमा निफ्राकै भोल्युम बढी आएको छ, निफ्राको भोल्युम बढी छ, दोस्रोमा एचआरडिसिएलको छ है। क्यान्डल पोजिटिभ छ दुइटैका। होटलको कुरा गर्दा एसएचएल अनि चन्द्रगिरी हिल्स नै छ। माइक्रो फाइनान्स एफएमडिबिएल समता भोल्युमसहित बढ्यो भनौँ, एसएलबिबिएल भोल्युमसहित बढ्यो भनौँ होइन। यता आइएलबिएस पनि ठिकै देखियो, एएलबिएसएल देखियो एउटा नयाँ स्टक चाहिँ आज अहिले क्यान्डलको प्रकृति परिवर्तन भयो जस्तो लाग्यो है। 82मा क्लोजिङ देखिएको छ। यता मेरो माइक्रो फाइनान्स पनि भोल्युम बढी छ तर गिरावट हो। एसकेबिबिएल 500 940सम्म झरेको 960मा क्लोजिङ देखिएको छ है, ठिकै छ यसको पनि। यता हाइड्रो पावर सेक्टरको कुरा गर्दा एनजिपिएल भोल्युम बढी छ, त्यसै गरी एएचपिसी, साहस, सेल, एकेपिएल, एलइसी, अपी, एसएचपिसी यिनै हुन् भोल्युम बढी आउनेमा। लाइफ इन्सुरेन्समा भोल्युम छ, एचएलआईको सर्वाधिक देखियो, त्यसपछि एसआरएलआई पनि आज बढी देखिएको छ है। अहिले चेन्ज भएछ, अघि चाहिँ अर्कै क्यान्डल देखाएको थियो, पोजिटिभ क्यान्डल छ एचएलआई है। यो अन्तिम 15 मिनटवाला यो चाहिँ सिस्टमले त क्लोजिङ कुन चाहिँ मान्ने भन्ने नै कन्फ्युज हुन थालिसकेको छ। नन लाइफको कुरा गर्दाखेरि एनएलजी, आइजिआई, एनएलआइसिएल, पिआरएन, एसजिआइसी भोल्युम राम्रो देखिएका छन्। अदर्समा एचआरएलकै भोल्युम सर्वाधिक छ, त्यसपछि एनआरआइसी। ब्याङ्किङ सेक्टरमा प्रभु ब्याङ्क भोल्युम सही के हो, जम्मा प्रभु र उस मात्रै देखाउँछ कुरो के हो यो ब्याङ्किङ। दुईटाको मात्रै देखाएको छ हेर्नुहोस् त। प्रभु राम्रो देखियो, एडिबिएल पनि राम्रै देखियो। अघिको चाहिँ यसमा अझै अपडेट गरेन होला है। आज विश्लेषण गर्न पनि निकै गाह्रो भयो, अन्तिम औसत मूल्यको अलिकति गणना फरक पर्नाले है। कुनै कुनै वेबसाइटले अपडेट गरेन, अब चुकुलमा अपडेट भएको छैन, अब हाम्रो विश्लेषण यता डिपेन्ड भयो। नेप्से अल्फामा चाहिँ नेप्से नेपाल नेप्से ट्रेडिङमा चाहिँ अपडेट गरिसके जस्तो छ नयाँ अनुसार। अब एकचोटि सर क्यान्डल हेरौँ सेक्टर वाइज। ओके, पोजिटिभ छ। फाइनान्स भोलि बेटर हुन्छ कि भन्ने सम्भावना देखिएको छ है। फाइनान्स भोलिको सर्ट टर्मको लागि वाचलिस्ट बन्न सक्छ। म्यानुफ्याक्चर पनि पोजिटिभ छ, नेप्सेको कुरा भइ नै हाल्यो है। इन्भेस्टमेन्ट निफ्रा पोजिटिभ हुनसक्छ। होटलबाट माइक्रो फाइनान्समा पनि केही नयाँ स्टकहरू चल्ने सम्भावना जस्तो आशा लघुवित्त होइन, केएमसिडिबी जस्ताहरू देखिएका छन्। ब्याङ्कबाट प्रभु केही बेटर हुने हो कि जस्तो देखियो। क्यान्डल र भोल्युमले सङ्केत त्यस्तो देखाउँछ। ल यस्तै रह्यो। अब निष्कर्षमा जाउँ, बजारमा के खालको कन्क्लुजन निकाल्ने, के गर्ने आगामी दिनमा भन्ने सन्दर्भमा मेरो धारणा दिन्छु। The pay decision भने हजुरले आफै लिनुहोला है त। फेरि चेन्ज भयो त। ल नेप्से अल्फामा भएको क्यान्डललाई मैले मेन आधार माने। यता चाहिँ ह्याङ्गिङ म्यान छ होइन, यसले के सङ्केत गर्छ भन्दाखेरि दिनभरि सेलिङ प्रेसर रहे पनि अन्तिममा चाहिँ बायर्सले बाई गरेका हुन्, तर एज अ होल मार्केटमा चाहिँ सेलरहरूको दबदबा बढी छ भन्ने चाहिँ देखाउँछ है। यो नेचरको क्यान्डलले चाहिँ यसले फेरि त्यसको त्योभन्दा पनि फेरि अन्तिममा बायर्सले जितेकै हुन् भन्ने खालको सङ्केत देखाउँछ। यो रिभर्सलकै सङ्केत हो भने ह्याङ्गिङ म्यानले चाहिँ बढ्दो बजारमा करेक्सनको सम्भावनाको चर्चा गर्छ। सो भोलिको दिनमा के गर्ने भनेपछि क्यान्डल स्टिक चाहिँ अब यस्तै भयो आज होइन, सबैमा एकरूपता देखिएन। त्यसकारण स्पष्ट स्ट्राटेजी के छ भन्दा 2929 योभन्दा अगाडिको जुन हाम्रो चाहिँ रेसिस्टेन्स थियो नि, त्यो 2929को लेभलभन्दा तलतिर यदि क्लोजिङ हुन थाल्छ भने हामी प्रफिट बुकिङको लागि हेर्नुपर्छ भन्ने लाग्छ मलाई है। तर 2929 भन्दा माथि नै बजार सस्टेन हुन खोज्छ भने अथवा सस्टेन हुन्छ भने हामीले माथिल्ला टार्गेट सेट गरेर बस्ने हो। त्यो भनेको हाम्रो टार्गेट अब 3000 अनि त्यसपछि गएर 3050 अनि 3100 हुँदै पुरानो हाईको लेभल लगभग 3200 टार्गेटहरू हुन्छ। सो अब यो लेभलमा यी टार्गेटहरू भए एज होल मार्केटको के भयो भने के गर्ने भन्ने कुरा भयो, अथवा अन्तिम आजकै क्लोजिङ इन्टरडे करेक्सनकै कुरा गर्नुहुन्छ 1920 बढीमा भनौँ न, त्योभन्दा तल गयो भने खतराको सङ्केत बढ्छ। त्योभन्दा माथि रहन्जेलसम्म साइडवेजको सम्भावना रहन्छ भने 3000को लेभललाई क्रस गरेर माथि क्लोजिङ दिन्छ भने सरासर लगभग बिचमा खासै नअड्केर 3100 हुँदै 3200सम्म जान सक्ने सम्भावना बलियो बन्छ। किनभने यो लेभलमा धेरै कम्पनीहरूले ब्रेकआउट दिएको छ अनि कतिपय नयाँ सेक्टर चल्ने सम्भावना पनि देखिन्छ। पुराना सस्टेन मात्रै हुने नयाँ सेक्टर चल्ने हो भने त निसन्देह रूपमा बजारले नयाँ हाई बनाउँछ नै। तर त्यो भनिरहँदा राम्रो प्रफिट भएका बिक्री गर्न चाहिँ बिर्सनु हुँदैन। अब एउटा लेभलबाट 3200बाट करेक्सन सुरु हुन्छ भने ड्याङ्की ड्याङ घट्छ, तपाईँलाई थाहा छ होइन। प्रफिट बुक गर्ने मौका नै नदिने तरिकाले पनि घट्छ कहिलेकाहीँ। त्यो 3200 एरियाबाट हुन्छ या अलिकति माथिबाट हुन्छ, एउटा ठाडो करेक्सन चाहिँ हामीले बजारमा अपेक्षा गर्न सक्छौँ अब निकट भविष्यमा। त्यो आजको भोलि मैले भनेको होइन, त्यो 15 दिन लाग्ला अथवा 20 दिन लाग्ला, जस एउटा लेभलबाट अलि राम्रै ती किसिमको करेक्सन हुनसक्छ। त्यो 3200, 3100 वा त्योभन्दा माथि। अब 3200को ब्रेकआउट हुन्छ भने त फेरि सिधै 3400 पुग्छ त्यो ब्रेकआउटको स्विङमा। त्यस कारणले हामीसँग अहिले सेयर खाली गरेर बस्ने बेला पनि छैन। त्यो भनेर एकदम टुप्पा टुप्पामा पुगेर बसेको किन्ने पनि होइन भन्नेको मतलब बुझ्नुभयो होला। र यो निष्कर्षसहित आजको बसाइबाट म ओझेल परेँ। भोलिको भिडियोमा फेरि भेटौँला। नमस्कार, शुभ समय।